Imagekhabar.com.
2072 साल वैशाख 12 गते गएको शक्तिशाली भूकम्पले भक्तपुरका ऐतिहासिक धरोहरहरूमा ठूलो क्षति पुगेको थियो। सुरुका केही महिना ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणमा अन्यल भइरहेको बेला पछिल्लो समयमा भने भक्तपुर नगरपालिकाले पुनर्निर्माणमा तीव्रता दिएको हो। सम्पदा पुनर्निर्माण गर्न भक्तपुर नगरपालिकाले कुनै पनि कम्पनीलाई ठेक्का नदिई आफै काम गरिरहेको छ। खास गरी भक्तपुर दरबार क्षेत्रभित्र पर्ने विभिन्न मन्दिर र भत्किएका संरचनाहरूको पुनर्निर्माण भक्तपुर नगरपालिकाले आफैले गरेको हो। नगरपालिकाले आफै काम गर्दा कमसल सामानको प्रयोगको खतरा समेत नरहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले बताउनुभयो।
अरू ठाउँको भन्दा यहाँ अलि निर्माणमा फरक छ। हामी ठेकापट्टा सकेसम्म दिँदै दिँदैनौँ। किन दिँदैनौँ भन्दा ठेकापट्टा दिँदाखेरि संरचना कमजोर बन्छ एक। दोस्रो कुरा, तिनीहरूले नाफा लिनको निम्ति जे पनि गर्छन्।
नगरपालिकाले विभिन्न उपभोक्ता समिति गठन गरेर स्थानीयकै चन्दा र सहभागितासँगै पुनर्निर्माणलाई तीव्रता दिएको हो। ऐतिहासिक सम्पदा मात्र होइन, मौलिक कलाका नमुना बस्ती बनाउनेहरूलाई नगरपालिकाले काठ र इँटामा 30% नगद अनुदानको व्यवस्था समेत गरेको छ।
जनतालाई पनि उत्साहित गरिरहेका छौँ, तपाईँहरू परम्परागत शैलीमा घर बनाउनुहोस्। भक्तपुर नगरपालिकाले तपाईँले खर्च गरेको 35% काठको निम्ति र इँटाको निम्ति पैसा नगद अनुदान दिन्छ।
भैरवनाथ उपभोक्ता समितिका अध्यक्ष नुचेराम भेलेले जनश्रमदान, चन्दा र नगरपालिकाको सहयोगमा पुनर्निर्माणको काम भइरहेको बताउनुभयो। उहाँले यसरी काम गर्दा ऐतिहासिक सम्पदाहरूमा नागरिकले अपनत्व महसुस गर्ने बताउनुभयो।
उपभोक्ता समितिबाट गरेको काम किन राम्रो हुन्छ भने यो मेरो पनि यसमा मेहनत छ, त्यसैले यो राम्रोसँग बनाउनु पर्छ। मैले यसमा जनश्रमदान गर्छु। यो धेरै वर्षसम्म टिको बनाएर बनाउनु पर्छ भन्ने भावनाले जनताहरूले, नगरवासीहरूले त्यसमा श्रमदान गर्छ। त्यसैले ठेक्का पट्टा दिने भन्दा त्यो उपभोक्ता समिति मार्फत गर्ने काम एकदम पक्की पनि हुन्छ, राम्रो पनि हुन्छ।
भक्तपुरमा पुनर्निर्माण खटिने दक्ष जनशक्ति भने अभाव छ। पुराना कलात्मक सम्पदालाई मौलिक रूपमै ढाल्ने जनशक्ति अभाव भएको स्थानीय बताउँछन्। तर नगरपालिकाले गरिरहेको पुनर्निर्माणको कामप्रति भने उनीहरू सन्तुष्ट छन्।
जुन भत्केका मन्दिरहरू अहिले चाहिँ पुनर्निर्माण हुँदै रहेको छ। अब झन्डै झन्डै मलाई लाग्छ अहिले यहाँ देखिरहेको मन्दिरहरूमा पनि आधी जति निर्माण भइसकेको छ। तर एउटा के समस्या अहिले देखिरहेछ भने जस्तै अब यो ढुङ्गाको जुन मूर्ति चाहिँ मन्दिर बनाउँदैछ र त्यसमा जुन काम गर्ने दक्ष जनशक्ति चाहिँ कमी चाहिँ छ।
प्रशासनिक ढिला सुस्तीलाई छिचोल्दै जनसमुदायलाई नै पुनर्निर्माणमा अग्रसर गराउन भक्तपुर नगरपालिकाको काम सराहनीय छ। भक्तपुरको पुनर्निर्माण अरू स्थानीय तहका लागि पनि उदाहरणीय बन्न सक्छ। इमेज समाचारका लागि पलिस्ता रञ्जितकार, भक्तपुर।
For more news and updates, subscribe, like and follow